माथिबाट के छ पकाएको तल छ माथि छ भने त
हो त झिक्नु त,
तपाईँले पकाएको खानेकुरा माथि छ कि मुनि छ भने
यो पकाएको सबै अचारहरू। अनि त्यो तपाईँ प्लास्टिक नगरिकन भाँडो सफा पनि छैन। अनि एउटा चाहिँ अर्को माथि राख्दाखेरि त्यसरी झ्यापटिरहेको भाँडो राख्नु भएन नि त। तपाईँहरूले त प्लास्टिकमा हालेर राख्नु पऱ्यो, नभए त कि यो भाँडाको टिप्न फोहोर भयो भने त्यहाँ लाग्यो लाग्यो नि भन्नु त, लाग्यो नि होइन, लाग्यो नि, लाउनु
त्यो खोल्नु त।
अनि यो लगेर फेरि त्यहाँ माथि राख्नुहुन्छ तपाईँले चाहिँ वैशाख बिर्को लाउँदाखेरि ठिक हुन्छ क्या। त्यहाँ
मुनिपट्टिको बिर्को छैन कि त्यसमा भने त्यो भनेको बुझ्नु नि।
बिर्कै नलगाएर लाउनु भएको छ।
त्यो मुनिमा चाहिँ बिर्को लाउनु भएको छैन भनेको बुझ्नु भएन?
त्यो खोल्नु त यो तपाईँ सफा हुनु त त्यो गरेर त्यहाँ राखेर
यो चिसो रहेछ। यहाँ चाहिँ एउटा भाँडामाथि छोपि नसकेको भएको अर्को भाँडामाथि राख्नु।
यो निकाल्नु त यो पेपरमाथि तपाईँले राख्नु भएन नि। दाइ कता? हेलो दाइ आउनु। जस्तै तपाईँहरूले यसरी खाना कुरा खानु पकाउँदाखेरि यो पेपर चाहिँ न्युज पेपरमाथि राख्नु त्यो चाहिँ एउटा एल्युमिनियम टाइपको पेपर अथवा प्लास्टिकहरूमाथि, प्लास्टिक पनि तातो राख्नु मिल्दैन भनेको त्यसलाई यो राख्ने पेपर अरू नै हुन्छ।
पत्रिका माथि राख्नै पाइँदैन नि त।
त्यो त तपाईँलाई थाहा छ नि होइन। बरु यो भाँडो सफा गरेर नि फोहोर यहाँ राख्ने भाँडो यति फोहोर छ, त्यो भाँडो सफा गरेर भाँडोमाथि राख्नु भएन हुन्छ नि, त्यो गायब किन हाल्नु भएन हुन्छ। अनि तपाईँले आज हाम्रो अलिकति थोरै रिपोर्ट पनि आएको हुनाले हामी लड्के जस्तो आएको हो। यसमा चाहिँ तपाईँले चाहिँ किचन सरसफाइमा अलिक बढी ध्यान दिनुपर्ने हो। किचनपट्टिबाट भाँडाहरू लानु मिलेन। तपाईँले अहिले हामीले दुध उगाउँदै गरेको चाहिँ हामीले बाल्टी दियौँ, बाल्टीमा त्यसरी दुध उठाउनु पाइँदैन। त्यो चाहिँ तपाईँ प्लास्टिकमा तातो दुध पनि उगाउनु पाइएन नि त, त्यो अरूको हुनु पऱ्यो, त्यो गर्नु पऱ्यो, त्यसरी मिलाउनुहोस्। अनि फ्रिजहरूलाई पनि सफा गर्नु। अलिकति तपाईँले सरसफाइमा अलिक धेरै कमी आएको छ, त्यसलाई चाहिँ तपाईँले सुधार गर्नुहोस् ल। सरसफाइ सुधार गर्नुपर्ने भयो।
हाम्रो प्रब्लम चाहिँ किचनकै छ कि सर। हामीले कति खेप चिठी लेख्यौँ होइन, हामीले यहाँबाट 3,35,000 भाडा तिर्छौँ होइन, महिनाको सर, महिनाको 3,35,000 तिर्छौँ, 30 रुपियाँ युनिट बिजुलीको तिर्छौँ।
वर्षमा महिनामा
बिजुलीको पनि नेपाल सरकारले तोकेको बिजुलीको भाउ लिइदिनु भनेर हामीले कति खेप चिठी लेख्यौँ, चिठी यति छ, सुनवाई नै हुँदैन। किचनको लागि त हामीले कति खेप यो तपाईँको त्यो हाम्रो खस्नु पनि पहिलाको भिसी यहाँ उहाँ हुँदै उहाँले म व्यवस्थित किचन बनाइदिन्छु, तपाईँहरूलाई भाडा तिरेको अनुसार तपाईँहरूको किचन ठिक छैन भन्नुभयो। उहाँले आश्वासन दिनुभयो, उहाँले जानुभयो। फेरि तपाईँको गिरी सर आउनुभयो, आश्वासन दिनुभयो। होइन, हामीलाई सबैभन्दा प्रब्लम किचनकै छ सर, किनभने हामीले त्यत्रो भाडा तिरेपछि त उहाँहरूले कमसेकम त्यो बनाइदिनु पर्ने। के हामीले बनाउँदा पनि सर कस्तो छ भने नि, हामीले बनायौँ भने भोलि हामी जाँदा टेन्डर भएको छ पुसमा, अहिलेसम्म लागु गर्नु भएन कि भने हामी पनि गर्ने कि छोड्ने त्यो अब स्थिति भएको छ कि।
तपाईँले कति वर्षको लागि गर्नुभएको छ?
यस्तो छ, 3 वर्षको हो कि सर हाम्रो एउटा कन्ट्याक्ट सक्यो, फेरि अर्को कन्ट्याक्ट सकेपछि कोभिड आयो। कोभिडको कारणमा हामीले तपाईँको 17-18 महिना बन्द भयो। अस्ति हाम्रो नयाँ रजिस्ट्रार सर आएपछि कोभिडको बेलाको हामीले मिना मागेको थियौँ, उहाँहरूले बन्द गरेर उहाँले पानी बिजुली सबै बन्द गरिदिनु भयो सर। एकदम घाटामा छौँ सर होइन, एक त बजार भाउ पनि महँगो छ, अनि पुसमा उहाँले टेन्डर गर्नुभयो, टेन्डर पनि अहिलेसम्म उहाँले गर्नु भएको छैन, अहिलेसम्म त्यसको कार्यान्वयन पनि भएको छैन। अनि हामीले कस्तो भने नि, लगानी गरेर बनाउँ भन्दा भोलि टेन्डर गरिदियो भने उहाँहरूले 1 रुपियाँ दिनुहुन्न होइन। अनि हामीले चाहिँ जे जस्तो भएकोलाई सरसफाइ गरेर चलाउनु भयो। हामी त्यो पीडित चाहिँ त्यसमा छौँ। अस्ति त्यो हाम्रो त्यो त्यसै जुन दिनको जति बन्द भयो नि, बन्द भएको पनि बनाउन
तल भनेको
एकजना ऊ चाहिँ फाउन्डर दाइको घरै
काउन्टर भनेको
टेक दाइ
होइन, त्यो तपाईँको हो कि उहाँले ल्याउनु भयो?
होइन, यो पार्टनरसिप हो।
पार्टनरसिप हो चेक भनेको।
उहाँ टेक नहुने हाम्रो सेक्रेटरीको तपाईँको अहिले
ए अनि तपाईँ दर्ता चाहिँ गर्नुभएको छैन,
दर्ता छ सर, दर्ता छ, के सब पैसा छ।
रिन्यू पनि गरिरहनु भएको त्यसो अर्कोचोटि हामी आउँछौँ तुरुन्तै।
त्यस्तो हाम्रो यो नि छ
त्यतिखेर तपाईँले के तयार पार्नु न त हामीलाई यसो गर्नु न, नगरपालिकामा तपाईँले दर्ता गर्नुभएको छ भने पेस गर्नु न। कति आज के बार? आइतबार, भोलि बुधबार पेस गर्नु न ल।
बुधबार भन्नाले
भित्रमा
बुधबारसम्म तपाईँले दर्ताहरू कागजहरू छ कि छैन नगरपालिकामा बुझाउनु न, वार्डमा बुझाउनु भए पनि हुन्छ, वडा नम्बर 18मा बुझाउनु भए पनि हुन्छ, नगरपालिकामा बुझाउनु भए पनि हुन्छ ल,
कफी भएन हाम्रो।
ल यहाँ दिदी आउनु नि त, यहाँ हाम्रो यो चाबी लाउनु भएको छ कि
देखाउनु भए हुन्छ ल। यहीँ नजिकै छ भने हेर्नु, नभएदेखि तपाईँले उहाँ ल्याउनु पर्ने हुन्छ।
दर त सबै छ। करको कार्यगत अघिल्लो सालको
तपाईँको भाँडाहरू चाहिँ सबै उयो मान्नुपर्ने रहेछ क्या, त्यो भाँडामा चाहिँ राम्रो भर्न नि।
दिदी तपाईँ कहाँ हुनुहुन्छ? सुन्नु न, यो सरहरूले आउनुभएको छ कि त्यो हाम्रो दर्ता त्यो कागजहरू हेर्ने भन्नु कि होइन, त्यो यो त भिन्डिएको छ कि पहिले कर होइन ओरिजिनल पेपर हेरौँ भन्ने कि
मूल्य सूची पनि राखेको छैन क्या हो?
मूल्य सूची
मूल्य सूची छैन त।
त्यसो भए
मूल्य सूची देखिने पछाडि छ, अघि सुरुमा हेरिरहेको थिएँ।
बाहिर हुनुहुन्छ, बाहिर हुनुहुन्छ।
सुन्नु, तपाईँले पर्सिसम्म नगरपालिका पेस गर्नु, अनि तपाईँको भाँडाकुँडाहरूलाई चाहिँ एकदम सफाइ गर्नुपर्ने देख्नु। तपाईँको यत्रो धेरै मान्छे हुनुहुन्छ, यसरी हेर्नु नि, यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्नुहोस् न। तपाईँले यहाँ चिया भित्रसम्म पनि त्यस्तो छ क्या,
बिहान एकचोटि सफा गरेको, अनि अब एकछिन अब यो 3 बजी हामी 4 बजी अलिक खाली हुन्छ, अनि एकचोटि फेरि सफा गर्छु।
त्यो जुन भाँडाहरू सफा गर्नुहोस्, त्यो तातो तेलमा चाहिँ त्यस्तो प्लास्टिक त्यसमा त्यो तपाईँले पर्सिसम्म पेस गर्नु।
हामी बिजुलीको चाहिँ हामी कति लारमा छ 30 रुपियाँ युनिट
तपाईँ त्यो कुराको बारेमा नि हाम्रो यहाँनिर नगर प्रमुख उपप्रमुखज्यूसँग हामी कुरा उठाउँछौँ के हो यसको बारेमा।
हामीलाई उसले के प्राधिकरणले तपाईँहरू जति बिजुली चलाउनु हामी सब्सिडी दिन्छौँ भन्नुहुन्छ कि पहिले चाहिँ लकडाउन अत्याधिक हुन्थ्यो होइन।
त्यहाँ तपाईँले पकाउँदै गरेको त बाहिर आइरहेको छ, त्यो चाहिँ जान्छ, तर जालीले गर्दा केही हदसम्म नजाला होइन। जाली
आदरणीय दर्शक महानुभावहरू, आज धरान उपमहानगरपालिकाको बजार अनुगमन समितिले धरानको विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको क्यान्टिन अनुगमन गरेको छ। यो अनुगमन क्रममा धेरै सरसफाइ नभएको, एकदमै फोहोर क्यान्टिन भएको कारणले गर्दा यो सुधार्नका लागि भनिएको छ र उहाँलाई बुधबारभित्रमा नगरपालिकामा आएर सम्पर्क राख्नको लागि भनिएको छ।
हामी तपाईँको पसल हेर्न आएको, कस्तो के गर्दै हुनुहुन्छ भनेर के के हाल्नुहुन्छ हामीलाई देखाउनु त्यो चटपटीमा।
अमिलो हेरौँ न, अमिलो
हामी चाहिँ नगरपालिकाबाट आएको हो, थोरै हेरौँ न अमिलोहरूदेखि यो ऊहरू के के हाल्नुहुन्छ तपाईँले हामीलाई बताउनु न। ए त्यो मतलब त्यो आफूले हालेर खाने त्यो उसमा राख्नुहुन्छ बट्टामा, के के हाल्नुहुन्छ देखाउनु त?
ए खोर्सानी
अमिलोहरू चाहिँ के छ तपाईँको?
कागती।
कागतीकै अमिलो हो? कहाँ पक्का कागती हो? खै कहाँबाट आयो कागती? तपाईँ आफूले बनाउनु भयो? ए ल राम्रो छ कागती। ए अलिक सरसफाइलाई चाहिँ अलिक ध्यान दिनु ल। पानी कस्तो प्रयोग गर्नुहुन्छ? पानी
पानी त यही धाराको
त्यो धाराको राम्रो आउँछ ल।
राम्रै आउँछ।
तपाईँ त्यो पानी तपाईँ पिउनुहुन्छ? पिउनु त ल त्यो पानी धाराको। कसैले पिन योग्य पानी बनाएको हो हाम्रो? यो पिउने पानी हो धाराको। जुन पानी तपाईँ धाराको पानी युज गर्नु भन्नुहुन्छ, अनि त्यो उहाँहरूलाई दिँदा तपाईँहरूले पनि त पिउनु पऱ्यो नि त। के के उहाँहरूले खाने पनि तपाईँ सफा पानी पनि प्रयोग गर्नु पऱ्यो क्या। तपाईँले यस्तो लापरवाही गर्न मिलेन नि त पानीमा।
फिल्टर राख्नु पऱ्यो, फिल्टर गर्नु पऱ्यो।
ए पानी उहाँकै हो कि तपाईँको? उहाँकै हो पनि? तपाईँको उहाँको उहाँ साउजी उहाँ हो, टोपी लाउने हो नि, पल्लो होटल हो। हेलो दाइ,
यो
यो यहाँ पानी प्रयोग गर्ने पानी चाहिँ तपाईँको चाहिँ धाराको पानी प्रयोग गर्नुहुन्छ, यसरी मान्छे खाइरहनु भएको छ।
होइन, पिउन त हामी धाराको खाना
उहाँले भन्दै हुनुहुन्छ धाराको पानी प्रयोग गर्नु, तपाईँले यसरी गर्न मिल्छ?
होइन, पिउने त छ यस्तो हामीले बेच्छौँ कि
खै कहाँ छ देखाउनु त? यो उहाँले खाँदै गरेको पानी तपाईँले धाराको पानी हालेको,
ए यसमा छ, यसमा धारा सर।
अनि यसमा हाल्न पाइयो त उहाँले खाने र हामीले खाने एउटै होइन।
यहाँ त सबै यही बिपीमा सबै पिउने पानी यही छ सर। बिपीमा सबै, बिपीमा सबै यही छ सर।
पिउने पानी त्यही हो ठ्याक्कै,
बिपीमा सबैतिर यही छ सर।
जस्तो त्यो थापेर पिउने मिल्छ त्यो,
सर यही हो सर, नभए बिपीमै बुझ्दा हुन्छ सर। सबै पिउने हामी यही पानी खान्छ सर।
हजुर खानुहुन्छ?
यही पानी खाने हो।
बहिनी खानु मानेन।
यही हो सर, सबै डक्टरले नभए हजुरले हामीलाई मात्रै होइन, अरू डक्टरले सबै होइन सर।
अहिले कि हामी आएपछि भन्नुभएको त होइन नि,
किन यहाँ स्टाफहरू हुनुहुन्छ, डक्टर साहबहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, सबै पिउने पानी नै हजुर सर, त्यही छ।
डाइरेक्ट पानी आउने पिउने हो।
यो सबै फिल्टर ऊ ट्याङ्की उहाँ ऊ छ कि छ त्यो बिपीको एकदम शुद्ध पिउनलाई उपयुक्त भनेर त्यही सबैले यहाँ मात्रै होइन, माथि हस्पिटलमा छ होइन, उसमा छ।
अनि यस्तो पानी यिनीहरू चाहिँ किन राख्नु, बेच्नु?
यो बेच्ने 20 रुपियाँ, उयसमा 20 रुपियाँ गोटा बेच्छौँ सर।
कसरी बेच्नुहुन्छ? यो खान मिल्ने पानी होइन र तपाईँले ढाँट्नु भएको छ भने तपाईँले कारवाही हुन्छ है यो कुराहरू
होइन सर, एकदम खानु होइन सर, यहाँ हामी मात्रै छौँ भने बिपीको त अरू पनि यहाँको बस्ने कर्मचारी पनि हुनुहुन्छ होइन। तपाईँहरू पिउने पानी कुन पिउनुहुन्छ भनेर थाहा लाग्छ।
हो।
1500 जना विद्यार्थी हुन्छ। बिपीको पानी एकदम राम्रो हुन्छ सर होइन, छानेको एकदम।
खानेको हो, ठिकै छ। त्यो पिउने पानी हो भने अब ठिकै छ, नभएदेखि तपाईँले चाहिँ अरू फोहोर मिसेको अरू पानी चाहिँ हाल्नु भएन ल। तपाईँको पसल हो, उहाँको हो? तपाईँले के छ त्यो हर्पिक्सहरू पनि छ होइन, यिनीहरू चाहिँ तपाईँले ठिकै गर्नुभएको छ, गर्नु चाहिँ यो चाहिँ खाद्यसँग राख्न मिल्दैन, यो खानेकुरासँग चाहिँ राख्नु भएको छैन नि। तलको एक दुईवटा उहरू देखाउनु त हामीलाई डेट हेर्नु पऱ्यो, त्यो उहरू देखाउनु त यो कोकाकोलाहरू जुन ड्रिङ्क्सहरू एकपल्ट हेरौँ न, यसको डेटहरू के। ठिक छ। अरू यो लिचीहरूको चाहिँ के छ डेट?
लिची जुस।
लिचीहरू देखाउनु त 2023 7 महिना 3 गते बेस्ट बिफोर यति त भनेको छैन नि
म्यानुफ्याक्चरिङ डेट मात्रै
हो।
बेफोर युज भन्ने हुन्छ।
बेस्ट बिफोर हुन्छ होला। त्यो झिक्नु होइन।
यसको चाहिँ के हुन्छ भन्नु त?
यो चेन्ज गर्नुको लागि आएको।
कसरी थाहा हुन त त्यहाँ गर्नु राखेको भनेर त्यहाँ राख्नु भएको छ,
हजुर हजुर, त्यही त, सबै डेट त यहाँ हुन्छ
डेट, म्यानुफ्याक्चरिङ डेट हो।
त्यहाँ गर्ने चाहिँ त्यहाँ हो, त्यो त होइन होला।
होइन भन्नाले चेन्ज गर्नको लागि राखेको, स्पेस नभएर।
हाम्रो प्रायः रहँदैन, उही उतैदेखि हामीलाई एक्सपायर भयो भने चाहिँ हामीले
हो
हजुर
तपाईँले त हेर्नुपर्छ नि, हेरेर एक्सपायर सामान
होइन
सर, यसको 1 वर्ष छ,
मापन गर्ने त यो।
ए हामीले सोधेपछि मात्रै भन्नुभएको त होइन नि,
1 वर्ष छ।
होइन,
कहाँ रहेछ सर?
यहाँ बिफोर 12 मन्थ भन्ने छ।
ए तल र
यहाँ छ best before 12 month from the manufacture.
यसको तपाईँको
भनेको होला नि त,
24सम्म छ।
होइन भन्नाले यो चाहिँ होइन भर्खर लिएको हो, तर यो चाहिँ उतो इफेक्ट भएर चाहिँ फिर्ता गर्न आँटेको।
सदिनुहोस्
ए फिर्ता गर्न लागेको।
छ।
हजुर।
ए ल हुन्छ सर, राम्रोसँग सञ्चालन गर्नु ल।
हुन्छ।
अरू चाहिँ अरू हामी गर्नु।
बेला बेलामा। पनि।